हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। अनि आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ अनि म पनि एकदम ठिकठाक छु। हजुरहरूको माया साथ सपोर्टले गर्दा आज चाहिँ सम्म चाहिँ म एकदमै ठिकठाक छु साथीहरू। अनि आज पनि देख्न सक्नुहुनेछ तपाईहरुले चाहिँ नयाँ भिडियो चाहिँ मैले लिएर आइसकेको छु। अनि भिडियोको साथसाथ चाहिँ मैले के चाहिँ लिएर आएको छु भने चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ। आज चाहिँ मैले यत्रो धेरै चाहिँ पानीपुरी रहेको छ अनि यहाँ चाहिँ थोरै चटपटे रहेछ जो यसले चाहिँ छरिरहेको छ साथीहरू चटपटे चाहिँ। अनि यो चाहिँ पानीपुरीको झोल अनि किमा चाहिँ मैले यहाँ एड गरेको छु, एकदमै हरियो परियो सबै मिसमास गरेर देख्न सक्नुहुन्छ तपाईहरुले। एकदमै हरियो नै धेरै देख्नुभएको होला। अहिले चाहिँ धनियाँ प्याजहरूको चाहिँ एकदमै सिजन छ नि त, अनि मैले त्यो चाहिँ आफ्नै घरेसी सामानहरू बनाएको छु, आलुहरू अनि एकदमै किमाहरू चाहिँ एकदमै धेरै चाहिँ हरियो परियो मिसाएरै बनाएको छु आज। सँगै यता पनि देख्न सक्नुहुन्छ हरियो परियो अनि चटपटे पनि एकदमै हरियो परियो नै छ। र अब भने चाहिँ साथीहरू म खान सुरु गर्छु होइन, खाइसक्छु कि सक्दिनँ त्यो चाहिँ थाहा छैन। पानीपुरी चाहिँ कम्तीमा नै 30-40 वटा रहेको होला। गन्दा गन्दै मैले चाहिँ त्यतिकै बिर्सेँ, गफ पनि गर्दै थिएँ यता, अनि त्यही भएर भुलि गएँ। अनि फेरि चाहिँ मैले दोहोऱ्याएर चाहिँ गनिनँ, तर पनि म खाइसक्छु या सक्दिनँ होइन। के कस्तो लाग्छ भिडियोहरू अन्तिमसम्म हेरिदिनु होला। अनि सल्लाह सुझावहरू पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। सँगै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भने चाहिँ अवश्य गरिदिनु होला साथी। फर्स्टमा चाहिँ पानीपुरीबाटै सुरु गर्नु पर्यो। फर्स्ट बाइट खाएँ ल। ला साथीहरू तैरियो। गर्मी बढेसँगै चाहिँ पानीपुरी चाहिँ एकदमै धेरै रुच्छ साथीहरू। कसलाई चाहिँ पानीपुरी एकदमै मनपर्छ कमेन्ट गर्नुहोला।
चटपटे चाहिँ मलाई खाउँ लागेन, पानीपुरी मात्रै खाउँ लाग्यो साथीहरू। तर पनि मैले खाइ नसक्ने भएँ, एकदम गाह्रो हुन लागिहाल्यो। मलाई चाहिँ पुगिहाल्छ क्या अलिक। चटपटे त उब्रिने भयो भयो, पानीपुरी पनि उबार्ने भयो। अब म चाहिँ खान सक्दिनँ है साथीहरू, मैले चाहिँ यति नै खाएँ। एकदमै नपोली खाएको खाएको गरेको एकदमै डम्म भइहाल्यो कि। अनि 6-7वटा उब्रियो पानीपुरी, अनि चटपटे त आधी नै उब्रियो, मैले आधी चाहिँ खाएँ। अनि पानीपुरीको झोल पनि थोरै उब्रियो, तपाईँहरूले माइन्ड नगरिदिनु होला। अर्को भिडियोमा चाहिँ म पुरै सक्ने खालको भिडियो चाहिँ लिएर आउनेछु, माइन्ड चाहिँ नगर्नु होला साथीहरू। अब कहिलेकाहीँ खाँदा खाँदै यस्तै भइहाल्छ, थोरै लिउँ भन्यो भने आँखा लाग्दैन, अनि खाँदा खाँदै पनि धेरै चाहिँ खान सकिँदैन कि, सो त्यही भएर चाहिँ यस्तो भइहाल्छ। र आशा छ तपाईँहरूले मेरो भिडियो चाहिँ मन पराइदिनु भयो भनेर र लास्टसम्म चाहिँ हेरिदिनु भयो भनेर। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै अब भने म अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching साथीहरू।